गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण। सुप्रभात, नमस्कार सबैलाई। आज म श्रीमद् भागवत गीताको 199 दिनमा विराट स्वरूपको बाँकी भागलाई अगाडि बढाउँदैछु। अर्जुनले भगवानको उक्त विश्वरूपमा असंख्य मुख, असंख्य आँखा, अनन्त आश्चर्यजनक दृश्यहरू देखे। विश्वरूप अनेक दिव्य आभूषणहरूद्वारा विभूषित थियो, अनेक दिव्य हतियारहरूद्वारा सुसज्जित थियो, दिव्य मालाहरूले सुशोभित थियो र अनेक प्रकारका दिव्य सुगन्धित द्रव्यहरू लेपन गरिएको थियो। सबै कुरा आश्चर्यमय थियो, तेजोमय थियो, असीमित थियो र सर्वत्र फैलिएको थियो। यसको तात्पर्य, यी श्लोकहरूमा बारम्बार दोहोरिएको अनेक शब्दले अर्जुन जुन विश्वरूप देख्न चाहन्थे त्यस रूपका हात, मुख, पाउको संख्या असीमित थिए भनी संकेत गर्दछ। यो विश्वरूप पुरै ब्रह्माण्डभरि फैलिएको थियो। तापनि भगवानका कृपाले अर्जुनले एकै ठाउँमा बसेर त्यो सबै देख्न सके। कृष्णको अचिन्त्य शक्तिकै कारणले यस्तो हुन सम्भव भएको हो। आकाशमा एकैचोटि हजारौं सूर्य उदाए भने तिनका प्रकाशको उज्जलता जति होला त्यति नै जाज्वल्यमान प्रकाश विश्वधारी भगवानको थियो। तात्पर्य, अर्जुनले जे देखे त्यो वर्णन गरौँ नसकिने थियो, तापनि सञ्जयले धृतराष्ट्रलाई त्यो अद्भुत दर्शनको एउटा मानसिक चित्र दिने प्रयास गरिरहेका थिए। त्यहाँ न सञ्जय उपस्थित थिए न त धृतराष्ट्र, तर भगवान व्यासका कृपाले सञ्जयले त्यहाँ जे भइरहेको थियो सबै देख्न सक्थे। यसरी उनले बुझ्न सजिलो पार्नका लागि हजारौं सूर्य भन्ने एउटा विचित्रको काल्पनिक घटनासँग त्यस अवस्थाको तुलना गरे। त्यस बखत अर्जुनले भगवानको विराट स्वरूपमा हजारौं हजार भागमा विभाजित भएर रहेको ब्रह्माण्डको असीमित विस्तारलाई एकै ठाउँमा देखे। तात्पर्य, यहाँ यो शब्द निकै महत्त्वपूर्ण छ। अर्जुनले विश्वरूप देख्दा कृष्ण र अर्जुन दुवैजना रथमा बसिरहेका थिए। यहाँ त्यसैको संकेत गरिएको छ। युद्ध भूमिमा रहेका अरूहरूले यो विश्वरूप देख्न सकेनन्, किनभने कृष्णले अर्जुनलाई मात्र त्यस्तो दृष्टि प्रदान गर्नुभएको थियो। अर्जुनले कृष्णका शरीरमा हजारौं हजार लोकहरू देखे। सृष्टिमा दुवै ब्रह्माण्ड र थुप्रै थुप्रै लोकहरूको अस्तित्व रहेको कुरा हामी वैदिक शास्त्रहरूबाट चाल पाउँछौँ। यसलाई फेरि सुन्नुहोस्। सृष्टिमा थुप्रै ब्रह्माण्डहरू र थुप्रै लोकहरूको अस्तित्व रहेको कुरा हामी वैदिक शास्त्रहरूबाट चाल पाउँछौँ। ती लोकहरूमध्ये कुनै माटोबाट बनेका, कुनै सुनबाट बनेका र कुनै रत्नहरूबाट बनेका छन् तथा ती लोकहरू कुनै धेरै ठुला र कुनै ठिकैका छन्। आफ्नै रथमा बसेर अर्जुनले यी सबैको दर्शन गरे। तर अरूले अर्जुन र कृष्णका बीचमा के भइरहेको छ भन्ने कुरा केही बुझ्न सकेनन्। फेरि त्यसपछि भ्रमित, चकित, रोमाञ्चित भएका अर्जुनले शिर झुकाएर प्रणाम गरेर हात जोडेर भगवानलाई यसरी प्रार्थना गर्न थाले। तात्पर्य, एकपटक दिव्य दर्शन पाउने बित्तिकै कृष्ण र अर्जुनको सम्बन्ध तुरुन्त परिवर्तन भयो। पहिले कृष्ण र अर्जुनको सम्बन्ध मित्रतामा आधारित थियो, तर विश्वरूपको दर्शन पाएपछि अर्जुनले कृष्णलाई बडो आदरका साथ प्रणाम गरिरहेका छन् र हात जोडेर उहाँको प्रार्थना गरिरहेका छन्। अर्जुन कृष्णका विश्वरूपको प्रशंसा गरिरहेका छन्। यसरी अर्जुनको सम्बन्ध मित्रतामा होइन बरु आश्चर्यमा आधारित हुन गयो। महान भक्तहरू कृष्णलाई समस्त सम्बन्धहरूका भण्डारका रूपमा देख्छन्। शास्त्रहरूमा 12 प्रकारका आधारभूत सम्बन्धहरूको उल्लेख छ र ती सबै कृष्णमा विद्यमान छन्। भनिन्छ, भगवान सम्पूर्ण सम्बन्धहरूका आगार हुनुहुन्छ, चाहे त्यो दुई प्राणी बीचको सम्बन्ध होस्, चाहे देवता देवता बीचको सम्बन्ध होस्, चाहे भक्त र भगवानका बीचको सम्बन्ध होस्। यहाँनिर अर्जुन आश्चर्यमय सम्बन्धबाट प्रेरित छन्। उनी स्वभावैले गम्भीर शान्त भए तापनि त्यही आश्चर्यमय भावैमा रहेर आनन्दित भए, रोमाञ्चित भए र हात जोडेर भगवानलाई प्रणाम गर्न थाले। उनी निश्चय नै भयभीत थिएन। भगवानका आश्चर्यबाट भावपूर्ण बनेका थिए। तत्कालीन परिवेश आश्चर्यमा थियो। उनको स्वाभाविक प्रेमपूर्ण मित्रता आश्चर्यबाट अभिभूत भएको हुनाले उनले आफ्नो प्रतिक्रिया यसरी व्यक्त गरे। अर्जुनले भने, प्रिय भगवान कृष्ण, मैले त हजुरका शरीरमा सबै देवताहरू र अनेक प्रकारका अन्य जीवात्माहरू एकत्रित भएको देख्दैछु। यही नै कमलका फुलमा विराजमान ब्रह्माजी, शिवजी, सम्पूर्ण ऋषिहरू र दिव्य नागहरूलाई पनि देखिरहेको छु। तात्पर्य, अर्जुनले ब्रह्माण्डका हरेक वस्तुलाई त्यहाँ देखे। ब्रह्माण्डका प्रथम प्राणी ब्रह्माजी त्यहाँ देखिएर ब्रह्माण्डको तल्लो भागमा रहने त्यो दिव्य सर्प नाग पनि देखियो, जसमा गर्भोदकशायी विष्णु शयन गर्नुहुन्छ। यो सर्परूपी शय्यालाई बासुकी भन्दछन्। बासुकी नागका नामले चिनिने अर्को पनि एउटा सर्प छ। अर्जुनले गर्भोदकशायी विष्णुले लिएर ब्रह्माण्डका शीर्ष भागमा निवास गर्ने विश्वका प्रथम जीव कमलासन ब्रह्माजी सम्मलाई देखे। यसको तात्पर्य हो, अर्जुनले आदिदेखि अन्तसम्मका हरेक वस्तुलाई एकै ठाउँमा आफ्नै रथमा बसी बसी देखिरहेका थिए। यो कुरा भगवान कृष्णका कृपाले सम्भव भएको थियो। हे विश्वेश्वर, हे विश्वरूप, मैले त हजुरका शरीरमा चारैतिर फैलिएको अनन्त अनन्त हातहरू, पेटहरू, मुखहरू, आँखाहरू देखिरहेको छु। मैले हजुरको आदि, मध्य र अन्त्य केही देख्दिनँ। तात्पर्य, कृष्ण साक्षात भगवान हुनुहुन्छ र असीम हुनुहुन्छ, त्यसैले उहाँका मध्यबाट हरेक कुरा देख्न सकिन्छ। प्रज्वलित अग्नि वा सूर्यको अपार प्रकाश झैँ चारैतिर फैलिएको जाज्वल्यमान तेजका कारणले मलाई हजुरको रूप देख्न मुस्किल परिरहेको छ। तैपनि कैयौं मुकुटहरू, गदाहरू र चक्रहरूले विभूषित हजुरको तेजोमय स्वरूप सर्वत्र देखिरहेको छु। फेरि अर्जुनै भन्नुहुन्छ, मेरो विचारमा हजुर नै पहिलो जान्नुपर्ने विषय हुनुहुन्छ। हजुर नै समस्त विश्व ब्रह्माण्डका परम आश्रय स्थल हुनुहुन्छ। हजुर अविनाशी हुनुहुन्छ, पुराण पुरुष हुनुहुन्छ र हजुर नै सनातन धर्मका पालनकर्ता हुनुहुन्छ। हजुर आदि, मध्य र अन्त्य रहित हुनुहुन्छ। हजुरको महिमा अनन्त छ। हजुरका असंख्य हातहरू छन्। सूर्य चन्द्रमा हजुरकै आँखा हुन्। मैले त हजुरलाई मुखबाट आगाका ज्वाला निस्किरहेको र आफ्नै तेजले सारा संसारलाई डढाउन लागिरहेको जस्तो देख्दैछु। तात्पर्य, भगवानका षड ऐश्वर्यका विस्तारको कुनै सीमा छैन। यहाँ र अरू ठाउँहरूमा पनि भगवानका गुणहरूको पुनरुक्ति छ, तर शास्त्र अनुसार कृष्णका महिमाको पुनरुक्ति हुनुलाई साहित्यिक कमजोरी मानिँदैन। भनिन्छ, भाव विभोर भएका बखतमा, आश्चर्यचकित भएका बेलामा र हर्ष विभोर भएका बेलामा कुराहरू बारम्बार दोहोरिने गरिन्छ, दोहोरिन्छ, त्यो कुनै दोष होइन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।